नमस्ते साथीहरू, एनपिएल अपडेटमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ 4 डिसेम्बर। आज कुरा गर्नेछौँ हामी पछिल्लो म्याचको बारेमा र अब हुने म्याचको बारेमा गर्नेछौँ। अस्तितिर चाहिँ नोभेम्बर 30 मा चाहिँ भएको थियो जनकपुर भर्सेस विराटनगर किङ्सको। त्यसमा चाहिँ जनकपुर विन भयो 8 विकेट अनि 27 बल्सले। त्यसैगरी मन्डे 2 है डिसेम्बर 2 को चाहिँ म्याचमा चाहिँ विराटनगर किङ्स भर्सेस चितवन राइनोजको गेममा चाहिँ चितवन विन भयो 5 विकेट 17 बलले। त्यसैगरी थर्ड म्याचमा चाहिँ डिसेम्बर 2 को कर्णाली एक्स भर्सेस जनकपुर बोल्ट्समा चाहिँ जनकपुर बोल्ट्स चाहिँ विन भयो 8 विकेट 29 बल्सले। त्यसैगरी फोर्थ म्याचमा चाहिँ जुन चाहिँ डिसेम्बर 3 को थियो सुदूरपश्चिम भर्सेस विराटनगर, त्यसमा पनि चाहिँ सुदूरपश्चिम चाहिँ विन भयो 90 रन्सले। त्यसैगरी अब फिफ्थ म्याच हुन गइरहेको छ डिसेम्बर 3 मा, त्यसमा पनि चितवन राइनोज भर्सेस पोखरा एभेन्जर्सको गेममा चाहिँ चितवन विन भयो 87 रन्सले। त्यसैगरी अब हुन गइरहेको डिसेम्बर 4 मा कर्णाली एक्स भर्सेस काठमाडौँको रहेको छ, जुन चाहिँ 3 आवर्स 3 मिनट्सको गेम हुन्छ। यो चाहिँ बिहानको 9:15 बजेदेखि सुरु हुन्छ। त्यसैगरी डिसेम्बर 4 मा चाहिँ सेभेन्थ म्याच रहेको छ विराटनगर किङ भर्सेस लुम्बिनी है, लुम्बिनी लायन्सको। यसको चाहिँ दुईसो 1:15 बजेदेखि सुरु हुन्छ। र यो चाहिँ हेर्दै हुनुहुन्छ तपाईहरु नोभेम्बर 30 देखि चाहिँ भएको म्याचहरुको चाहिँ स्कोर रहेको छ पोइन्ट्स टेबल। यसमा चाहिँ पहिलो स्थानमा चितवन राइनोज रहेको छ त दोस्रो स्थानमा चाहिँ जनकपुर बोल्ट्स र तेस्रो स्थानमा चाहिँ सुदूरपश्चिम। साथै म अगाडि पनि भनेको थिएँ, आज चाहिँ डिसेम्बर 4 मा चाहिँ Biratnagar king versus Lumbini lions हुन्छ 1:15 बजेदेखि दुईसोतिर है। र अर्को म्याच चाहिँ यसैगरी अर्को म्याच चाहिँ डिसेम्बर 4 मै चाहिँ बिहानको 9:15 बजेदेखि स्टार्ट हुन्छ कर्णाली एक्स भर्सेस काठमाडौँ गोर्खा है। र यस्तै अपडेट एनपिएल अपडेटको लागि हामीसँग जोडिराख्नु भएको होला र जोडिराख्नु होला है। हामी यस्तै यस्तै भिडियोहरू फेरि ल्याउनेछौँ, त्यसको लागि च्यानललाई ज्यादा ज्यादै सब्सक्राइब अनि भिडियो सेयर लाइक कमेन्ट गर्नुहोला। आफ्नो जिज्ञासा कमेन्ट बक्समा राख्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को एनपिएल साथै एनपिएल लाइभ हेर्नलाई तपाईँहरूलाई थाहा होला, युट्युब खोलेर चाहिँ एक्सन स्टार स्पोर्ट्स HD लेख्नुहोला, त्यसमा चाहिँ प्रत्यक्ष चाहिँ प्रसारण भइरहेको छ एनपिएल लाइभ। त्यहाँ युट्युबबाट सजिलैसँग हेर्न सक्नुहुन्छ तपाईँहरू। हस्, धन्यवाद, फेरि भेट्नेछौँ हामी अर्को भिडियो।